अहिले यो माइखोलाको बाटो हिजोबाट आएको पानीले अलिकति चर्काएको कारणले गर्दा यहाँ हामी चाहिँ बाइक लिएर तर्नको लागि एकछिन पर्खिनु पर्ने भयो। बाइक चाहिँ छिर्ने दिने अरे अनि गाडी चाहिँ छिर्न दिँदैन भन्ने कुरा आयो। केही छिन पर्खिनु पर्ने हुन्छ। यहाँ तल हामी देख्छौँ माइखोला भइरहेको थियो, यहाँ पारी जानुपर्ने। निकै चर्केको चाहिँ फिलिङ माटो आएर बसेको छ। साथी र म अब यहाँबाट एकछिनबाट जानुपर्ने हुन्छ। यस्तो छ अवस्था चाहिँ माइखोला। ल यहाँ चाहिँ पानीले निकै समस्या गरेको छ। यहाँबाट पानी कटाउनु पर्ने रहेछ यो ठाउँबाट। अनि यहाँबाट पानी अलिकति समस्या भएको कारणले गर्दा स्काभेटरहरू आएर यहाँनिर खन्ने क्रम जारी छ। यस्तो छ बाटो चाहिँ, माथिबाट फिलिङ माटो आएर यो बाटोलाई सायद भरेसम्म खोल्छ भन्ने आशा गरौँ। यहाँबाट चाहिँ ठ्याक्कै तल्लो एक यहाँबाट एक गोलाइ गरेर तल्लोबाट जानुपर्ने हुन्छ पुल भेटाउनको लागि चाहिँ। माइखोला पनि त्यहीँ तल छ। भन्न त्यो तल्लो रोडको चाहिँ बेस चाहिँ राम्रो भएको कारणले गर्दा त्यो रोड चाहिँ लगिहालेन रहेछ। यहाँनिर स्काभेटरले धमाधम काम गरिरहेको छ। यहाँनिर स्काभेटरले काम गरेर पानी फेरि हिजोबाट आएको आइ नै रहेको छ लगातार। यो बाटो निकै नै जोखिम छ। अहिले माथि इलाम आउने लागि तिन घरे र जोरकरासमा रोकेको छ र नि यताबाट इलामबाट चाहिँ माथि भन्ज्याङमा रोकेको थियो। हामीले चाहिँ भन्छन् गरेर आयौँ। यस्तो छ, के गर्नु अब। भोलिसम्म मौसमविदको अनुसार भोलिसम्म पानी आउँछ। भोलि एकादशी पनि रहेछ। सायद अब हामी फर्किन्छौँ होला बेलुका, अथवा उतै बस्छौँ कि जोखिम हुन्छ। यस्तो छ। हामी यहाँ हाम्रो तिनवटा बाइक यहाँ होम पाइप लाएर यहाँबाट पानी कटाएर पुर्नु पर्ने रहेछ। त्यसो गर्दा यहाँबाट गएको पानीले चाहिँ यता बाटो नयाँ बाटोलाई खोलेको कारणले गर्दा यहाँनिर बाटो अलिकति अवरुद्ध भएको छ। अलिक यहाँ माथितिर पनि अलिकति बाटो चर्केको छ। अहिले नै गाडी चाहिँ कुदिहाल्दैन, सायद सम्भवतः भरेसम्म कुद्छ कि भन्ने आशा हो। भरेसम्म भएन भने भोलिसम्म त सायद खुल्छ होला। काम धमाधम भइरहेको छ।